एउटा पत्रकारले अर्को पत्रकारलाई बारम्बार ए यो त्यो पार्टीकोबाट पैसा लिएको यस्तो हानाछेपहरू गरिरहेको हुन्छ। यो किन कालिम्पोङमा पनि हामी धेरै पत्रकारले यस्तो लगाइरहेको छ आरोप भन्दाखेरि यसलाई चाहिँ तपाईँ एउटा सिनियर पत्रकार हुनुहुन्छ, तपाईँले धेरै देख्नु भएको छ भन्दाखेरि कुन रूपले हेर्नुहुन्छ कि यसलाई यो सही ठिक हो कि कसैले आफ्नो पत्रकार होइन दाजुभाइहरूलाई नै आरोप लगाउनु हो भन्दाखेरि होइन कि उसले है ऊ फल्नाको पत्रकार गर्दैछ फल्ना है भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई, यो कुन नजरले हेर्नुहुन्छ?
होइन, यो त यो यस्तो छ, हेर्नुहोस्, पत्रकारिता गर्नु निस्केपछि,
इभन सायद तपाईँले पनि भन्नुभएको छ लास्ट तपाईँको त्यसमा है बाइकमा भने
हजुर, पत्रकारिता गरिसकेपछि यस्तो हुन्छ, तपाईँको आरोप त आउँछै आउँछ, बुझ्नुभयो, आउँछै आउँछ।
आउँछ आउँछ हजुर।
अब पार्टीहरूबाट त झन् आउँछै आउँछ होइन। तपाईँले सत्य कुरा भन्नु, आफ्नै पत्रकारबाट आउँदैछ भने त्यस्तो भन्यो भने चाहिँ के सम्झिनुहोस्, तपाईँ गलत मेसेज त जान्छ, तर तपाईँले के सम्झिनुहोस् भने नि, कसले तपाईँलाई आरोप लाउँछ अथवा अघि त्यो मैले भने नि खुट्टा तान्ने काम कसले गर्छ भन्नुहोस् त, जो तपाईँभन्दा पछाडि छ नि त्यसले गर्छ।
होइन तर एउटा पत्रकारले भनेको चाहिँ त्यस्तो भन्यो भने चाहिँ किनकि अब समाजमा के मेसेज जान्छ, गलत मेसेज गइरहेछ। हजुर अच्छा
यदि तपाईँलाई कसैले आरोप लाउँदैछ, तपाईँको खुट्टा तान्दैछ भने सम्झिनुहोस्, ए ऊ चाहिँ मभन्दा अगाडि रहेछु भनेर, होइन?
अच्छा
किनभने खुट्टा तान्नुलाई चाहिँ अगाडि गएर खुट्टा तान्नु सक्दैन नि, पछाडि बस्नु पऱ्यो नि त खुट्टा।
हजुर
अनि त्यसले गर्दाखेरि त्यो आरोप लाउनु भनेको त खुट्टा तान्नै हो कहीँ न कहीँ, बुझ्नुभयो। यो ठिक छैन, यसले गरेको छैन, यो राम्रो छैन है, यसले यो खायो, यसले यो गर्यो भनेको त कि प्रमाण हुनु पऱ्यो नि त होइन। अन्त प्रमाण बिना त्यो भन्नुको मतलब चाहिँ उसले खुट्टा तानेको, अनि खुट्टा तान्नु भनेको ऊ तपाईँभन्दा पछाडि हो र तपाईँले त्यसमै गर्व गर्नुपर्छ। अनि त्यसमा क्या अब रियाक्सन गर्नै हुँदैन, त्यहाँ रियाक्ट गर्नु हुँदैन तपाईँले क्या, मलाई चाहिँ त्यस्तो
रियाक्ट चाहिँ गर्नु भएन। तर यो चाहिँ एउटा राम्रो मेसेज होइन, तर एउटा पत्रकारले अर्को पत्रकारलाई यस्तो आरोप लगाउनु चाहिँ त्यो चाहिँ लाग्छ किनकि एउटा सोसाइटीमा किनकि पत्रकारलाई त एउटा सोसियल वर्करको रूपमा हेर्छ होइन, हामी त कुनै पोलिटिक्स त होइन, पोलिटिसियन त होइन,
राम्रो मेसेज त्यो त हो। पत्रकार होइन, पत्रकार फ्रेटर्निटीले त्यसरी अब ओपनली होइन अन पब्लिक त्यस्तो भन्नु चाहिँ सही होइन।
भन्नु चाहिँ सही सही होइन, हुनैसक्छ।
अब भित्र हुनैसक्छ होइन, भित्र कम्पिटिसन त हुन्छ नि त।
हजुर हजुर
एउटै प्रोफेसनमा भइसकेपछि पत्रकारिता मात्रै होइन, कुनै पनि प्रोफेसनमा कम्पिटिसन हुन्छ, तर त्यो कम्पिटिसन चाहिँ त्यहीँभित्रै सीमित रहेर बाहिर कमसेकम उनीहरू एसोसिएसनमा हुन्छ होइन।
हजुर कम्पिटिसन
बाहिर त उनीहरू चाहे ड्राइभर गरोस् चाहे दोकान गरोस् होइन, आफ्नो आफ्नो व्यापारी सङ्गठन सबैको सङ्गठन हुन्छ, पत्रकारको पनि सङ्गठन हुन्छ। तर भित्र नै चाहिँ गरेको चाहिँ राम्रो हो, अब बाहिर चाहिँ त्यसरी गरेको चाहिँ अब तर त्यो उसको मानसिकता पनि हो अब होइन, उसको मानसिकता उसको त्यति नै छ भने उसले गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसरी चाहिँ गरेको चाहिँ मानसिकता।